पर्छ नि त, अनि भाडा चाहिँ हुन्छ होइन नि हो।
ल यता।
लाइट लाइट, हामी चाहिँ टिकट काट्नु भनेर गएको, तर अघि नै टिकट क्लोज भइसकेको थियो। त्यही। नमस्ते फ्याफुल्ला सबैजनालाई। आज चाहिँ हामी इभिनिङ, अहिलेको लगभग अहिले यहाँको टाइम 7 बजेको छ। अहिले चाहिँ हामी हानगाङ भन्ने खोला, रिभर होइन मिस्ती?
रिभर भन्दा नि हुन्छ।
रिभरमा हामी चाहिँ जाँदैछौँ। त्यहाँनिर चाहिँ जस्ट इभिनिङ सँगसँगै नाइटको भ्यू हेर्नको लागि चाहिँ हामी नाइटको भ्यू हेर्न जाँदैछौँ।
इभिनिङ लाइट बल्छ क्या त्यहाँ चाहिँ।
त्यही भएर अहिले ड्युटी सकेर बिचमा सदन र म भेट भएर हामी चाहिँ जाँदैछौँ। र देसिन फ्यामिलीहरू चाहिँ अघि नै 4 बजे गइसक्नु भएको छ अरे। मेरो चाहिँ ड्युटी ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब ट्रेन चढेर जानु लागेको।
अब ट्रेन पनि आएको देखाइदिन्छु ल म एकछिन सर।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। हामी आज बेलुका हामी के के गर्छौँ, लगभग हामी 11 बजीसम्म बस्छौँ होला नि मिस्ते?
10 बजी हो, हेरौँ अब के हुन्छ सिचुएसन होइन।
हेरौँ न, अब 10 बजीसम्म नाइटको भ्यू हेर्ने भनिरहेको छौँ।
सकेसम्म छिटै फर्किने विचार गरेको।
त्यही भएर चाहिँ 10 बजीसम्म चाहिँ हामी बस्छौँ होला। त्यहाँको हामी त्यहाँ के के गर्छौँ भनेर तपाईँहरूलाई हामी देखाउनेछौँ।
ल हाम्रो ट्रेन चाहिँ आइरहेको छ यहाँबाट है। अब हामी चाहिँ यही ट्रेन चढेर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ट्रेन यसो चलाएर। अब हामी चाहिँ यही ट्रेन चढेर जाँदैछौँ है त। ल अब सिट चाहिँ पाइन्छ कि पाइँदैन, सिट चाहिँ पाइन्छ कि पाइँदैन त्यही पनि हेरौँ।
पाइन्छ, पाइन्छ,
पायो भने दामी हुन्छ, 1 घन्टाको ट्राभल हो नि त, थाकिन्छ पाएन भने त है झ्याउ हुन्छ।
पाइन्छ यहाँ।
ओहो ल खाली रहेछ, त्यता त होइन यता हो यहाँ। ल खाली रहेछ। ल फाइनल्ली सिट पनि पाएको। अब हामी ट्रेनको यात्रा गर्छौँ। ट्रेनमा चाहिँ त्यति भिडियो खिच्न पाइँदैन, बोल्न नि पाइँदैन, त्यही भएर ट्रेन
बोल्नु सुन्दैन पनि। अब चाहिँ हामी उतै गएर उताकै दृश्य तपाईँहरूलाई हामीले देखाउनेछौँ।
एकैचोटि उत्रेपछि देसिनको फ्यामिलीलाई भेटेर हामी कुरा गर्नेछौँ।
अहिले चाहिँ हामी ट्रेनबाट झरिसकेर अब नेक्स्ट ट्रेन चेन्ज गर्नुपर्छ नि त, त्यही भएर चाहिँ 5 नम्बर लाइनमा जाँदैछौँ। त्यहाँ गएर चाहिँ हामी ट्रेन चेन्ज गरेर कति स्टेसन कति यो?
दुई स्टेसन अब नजिकै छ। यो चाहिँ एरोप्लेन स्क्वायरमा रहेछ है यहाँको ब्याङ्कको एटिएम चाहिँ है।
नजिकै छ। यहाँनिर चाहिँ ब्याङ्कबाट पैसाहरू लिनु।
यस्तो दामी रहेछ।
अनि अब चाहिँ हामी 5 नम्बर लाइनबाट यताबाट गएर ट्रेनमा चढेर 2 स्टेसन, त्यसपछि हामी पुग्नेछौँ हाम्रो फाइनल डेस्टिनेसनमा।
हामीलाई देसिन फ्यामिलीले वेट गरिराखेको छ है, उनीहरू आत्तिसकेको छ है त।
त्यसरी फोटो खिच्नु होला क्या,
अब हामी चाहिँ पुगिहाल्छौँ र त्यहाँको भिडियो खिच्नेछौँ।
त्यसरी। अहिले हामी जाँदै गरेको ठाउँ चाहिँ यो ठाउँ हो, हानगाङ भन्ने हो। यहाँनिरको चाहिँ सनराइज, हामीले सनराइज अथवा सनसेट पनि हामीले यसरी खिच्न सक्छौँ, फोटो यसरी खिच्न सक्छौँ। तर यो चाहिँ इभिनिङ कि त मर्निङमा मात्रै हामीले यसरी खिच्न सक्छौँ। अहिले चाहिँ हामी चाहिँ नाइट भ्यू हेर्न गएको छौँ।
हामी चाहिँ इभिनिङमा गएको छौँ। अब हेरौँ फोटो भिडियो बनाउने हो कस्तो आउँछ है अब।
यो चाहिँ हामीले इभिनिङ सुट अथवा मर्निङ सुट गर्न सक्छौँ, तर हामीले चाहिँ अहिले चाहिँ नाइटको लागि नाइटको भ्यू हेर्न जाँदैछौँ। हेर्दै गर्नु होला। अब ट्रेन चढेर 2 स्टेसनमा हामी हानगाङमा पुग्छौँ।
ओके ल फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ। मान्छेको भिड एकदम भिड छ, तर मान्छे चाहिँ फर्किने बेला भएछ क्या अहिले है। तर हामी चाहिँ अब हाम्रो चाहिँ सुरु भयो।
फर्किसक्यो होइन, तर पनि फर्के तापनि बस्ने मान्छेहरू पनि टन्नै हुन्छ नि त। ओ my God, यतापट्टि मासुको बास्ना।
एकदम धेर छ है। यो अहिले टाइम मिलेछ भने हामी टेस्ट पनि गर्छौँ यहाँको। भाइहरू पर्खिरहेको छ बिचरा, पहिला भाइ र बहिनीलाई भेट्छौँ हामी।
मान्छेको भिड अति मेला लागे जस्तै है।
भिड त एकदमै थेगिन नसक्ने छ है। तपाईँहरूलाई म ब्यागबाट पनि हल्का देखाउँछु अहिले एकछिनमा। त्यही पनि हामी चाहिँ अब भाइहरू धेरै वेट गर नि त है।
धेरै नै 4 बजी आउनुभएको,
4 बजी आएको, हामी चाहिँ अहिले 8 बजिसक्यो है।
8:30 भइसक्यो, 8:30।
4 घन्टा वेट गरिरहेको छ, त्यही भएर भाइ र बहिनीलाई चाहिँ सुरुमा भेटौँ भनेर आइपुगेको छौँ।
वेदर पनि एकदम दामी दामी वेदर। खोज्दा खोज्दा हामीले कसरी थाहा पायौँ भन्दाखेरि चाहिँ सानो मान्छे त्यहाँनिर रहेछ। त्यही भएर हामीले
ऊ हाँस्न थाले यार हामीलाई देख्ने बित्तिकै।
खोज्दै थियौँ क्या, खोज्दै थियौँ क्या।
देशी भाइ, भाइ कति भयो पर्खेको?
कति खिचेको यहाँनिर
देसिन त खेलेर अगाइसक्यो होला है।
जिवा गरिदिनु सबुल्ला।
ल ल आम्मामा, दह्रो पर्ख्यौ? कति बजी आइपुग्यौ?
हामी त ढिलै आइपुग्यो, 7, 7:30, 7 बजी।
ए ल फाइनल्ली हामीले भाइलाई पनि भेटेका छौँ। बहिनी नमस्ते, कतिखेर आएको?
हामी त भयो नि 1-1.5 घन्टा 2 घन्टै हुन लाग्यो है।
ए देसिन खेलेर अगायो होला है? सुत्यो कि सुतेन?
अँ, खेल्यो नि, सुतेको छैन, साइकलमा कस्तो मजाले रमायो क्या, उसको पापाले पछाडि आप्पाले।
ए कहाँ साइकल पनि रहेछ यहाँ?
अँ।
बच्चा
ए ऊ देसिन, ए
अँ देसिन, उता हेर्नु।
हाई भनिदिनु,
देसिनले त मलाई बिर्सेछ क्या फेरि।
उता हाई।
अँ देसिनले चिनेन जस्तो छ हामीलाई।
सुतेको छैन है अहिलेसम्म आएर?
अँ,
ए अब सुत्ने बेला हुन लाग्यो होला।
अब सुत्छ।
ओहो ल
टेन्ट उतातिर हाल्दो रहेछ, तर सबै निकाल्यो अहिले अँध्यारो भएर।
हो। ए
देसिन ठुलो डेडीसँग पुरै हावा रमाउँदै उता गयो पसलमा। यसले आज चुप मलाई नगर भन्दैछ।
ल हामी चाहिँ फाइनल्ली भाइ र बहिनीलाई पनि भेटेर अब हाम्रो नास्ता सुरु हुँदैछ।
क्याम्पिङ सुरु भयो बल्ल। रातको कति बज्यो? 9 बजी।
सुरु भयो। भाइ र बहिनीले वेट धेरै गरे क्यारे। देसिन पनि आफ्नो त्यहाँनिर नास्ता खाइरहेको छ।
देसिनले पनि वेट गर्यो।
यो चाहिँ के हो? यो पोर्क बिबिक्यू होइन यो?
सेकुवा हो,
सेकुवा, तर त्यहाँनिर चाहिँ पोर्क बिबिक्यू पनि भन्दो रहेछ। अनि हाम्रो यो जुसमा ओरेन्जी र हाम्रो पाइनएप्पल जुस छ। बहिनी भोक लाग्यो होला है?
हामीले त अलिकति अघि अलिअलि खाएको थियौँ, यस्तो भोक लागेको छैन।
ए तिमीलाई चाहिँ उसलाई चाहिँ भोक लाग्यो होला, ड्युटी सकाएर आएको हो।
अँ, यता ड्युटीलाई भोक लागेर केही नखाइकन कुदेर आउनु भयो होला।
त्यही भएर अब हामी यहाँनिर हल्का नास्ता गरेर त्यसपछि यहाँ लाइट पुलमा लाइट बल्छ भन्ने सुनेर आएको, खास हेर्न हेरौँ त्यस
पुलमा लाइट त होइन हौ, एभ्री विकेन्ड यही नै हो नि होइन र भाइ? आज त त्यो पुलमा लाइट होइन क्या, त्यो त छुट्टै हो।
बल्छ होला हौ, बल्न पनि सक्छ। जे होस् ठिकै छ, बलेन भने नि इट्स ओके.
बोलेन भने पनि ठिकै छ।
हामी जे होस् रमाइलो भयो यहाँ नाइट। अहिले कति बज्यो?
मेलै लागिरहेको छ यहाँनिर। 9:30 भयो होला।
कति बज्यो अहिले?
अँ, 9 बज्यो, 9।
9:30 बजिसकेको छ। हामी चाहिँ अब भर्खर आइपुगेर खाजा खाँदैछौँ। लगभग 10देखि 11 बजीभित्रमा हामी यहाँबाट रिटर्न हुनेछौँ भन्दै अहिले चाहिँ हामी खाना सुरु गऱ्यौँ है त। ल अब हामी चाहिँ लाइट हेर्न जाँदैछौँ। हामी आइसौलिउ अगाडि पनि आइपुगिसकेका छौँ हामी।
आइसक्यो हेर्न।
हामी चाहिँ 4जनाको ग्रुप, अस्तिकै हाम्रो पहिलो ब्लग बस टुरवाला हेर्नुभएको छ भने हामी त्यही ग्रुप हो।
तिमीले पनि हेरिदिनु
हाम्रो देसिन छ यहाँ।
अझै सुत्नु।
देसिन चाहिँ अलिकति बिहानदेखि सुत्न नपाएकोले अलिकति लेजी लेजी भइरहेको छ, त्यही पनि हामी घुमिरहेका छौँ। ल
यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ I saw you.
त्यो पारिपट्टि चाहिँ योङसानको बिल्डिङ हो।
I
आइसौ।
त्यही हुन्छ
ल यो त भिडियो है, तर यो चाहिँ दुईजनाको आइसौलिउ अगाडि।
भिडियो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ।
पछाडिको सहर चाहिँ योङसान सहर हो। लाइट एकदमै राम्रो छ यहाँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो आइसौलको पछाडि हो हामी चाहिँ। यहाँ मान्छेको भिड यहाँनिर छ है, यस्तो देख्नुहुन्छ मान्छेको भिड है, एकदमै धेरै मान्छे छ। अनि त्यसपछि यस्तो भिड छ है, यो विकेन्डमा चाहिँ एकदम भिड हुन्छ नि त यहाँ।
आज शनिबारको दिन विकेन्डमा चाहिँ एभ्री विकेन्ड यहाँनिर चाहिँ अहिले गर्मीको सिजनमा यस्तै हुन्छ है। यहाँनिर चाहिँ अब जस
बहिनी यहाँ पहिला पनि आएको?
बहिनीको त झन्
हजुर, सुरुमा आउने बित्तिकै यहाँ फायर वर्क गरेको थियो नि त, त्यो बिल्डिङबाट यस्तो गरेर अनि पुरै फायर वर्क गरेको थियो।
ए
त्यो हेर्नु आएको त्यतिखेर त मान्छे ठेलाठेल, मान्छेले नै ठेलिरहेको अँ, हाई पापा, हामी फायर वर्क हेर्नु आएको नि यहाँ।
त्यही त नि, अहिले त यस्तो छ अनि एकदम भिड छ है।
ए त्यतिखेर त खुट्टा राख्ने ठाउँै थिएन।
खुट्टा राख्ने ठाउँ।
त्यही त नि, अहिले त यस्तो भिड छ, यस्तो भिड छ अहिले त यी।
उभिएर हेर्दै थिएँ एउटा
अनि आम्मामा
ऊ मान्छे सुत्नुको लागि त्यहाँ बेड रेडी पारिसकेको पछाडि हेर्नु।
हो। यहाँ यी मान्छेहरू सुतेर हेर्नका लागि यहाँ बेड रेडी छ मान्छेहरूको। यी यो रातभरि बिहानसम्म पनि बस्छन् मान्छेहरू है। यहाँ पुलको पनि भ्यू देख्न सक्नुहुन्छ। तपाईँको यो बोटभित्र चाहिँ यसरी बसेर पनि खाना मिल्छ यी मान्छेहरू। यहाँभित्र चाहिँ सायद होटल छ होला। हामी चाहिँ अब यहाँ बोटबाट फर्केको अवस्था, फर्किँदैछौँ बोटबाट। यो बोटमा एकछिन घुम्यो के अरे। बोट चाहिँ तर हामी चढ्ने भनेर गएको, अब टाइम चाहिँ के भन्छ टाइम अफ भइसकेछ है। त्यो भएको कारणले गर्दाखेरि बोटमा चाहिँ चढ्न पाएन, त्यो पनि एकलट घुमेर आइयो। हाम्रो यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ, भाइ र बहिनीको वाइफले चाहिँ फोटो खिचिरहेको छ। हामी चाहिँ।
देसिन चाहिँ यहाँनिर कता छिर्छ छिर्छ हौ हाम्रो देसिन त। देसिन देसिन आन्दे आन्दे आन्दे। हाम्रो देसिन चाहिँ यहाँनिर आइसौलियमा खेल्न गएको छ। कहाँ गएको है यो देसिन त? आऊ यता आऊ, यता आऊ न। यहाँनिर खेलिरहेको छ है। कुकु कुकु।
वाउ, बोट कस्तो मजाले लाइट लाइट। हामी चाहिँ टिकट काट्नु भनेर गएको, तर अघि नै टिकट क्लोज भइसकेको थियो, त्यही भएर यहाँनिर चाहिँ आज चाहिँ हाम्रो यात्रा भएन बोटको। तर नेक्स्ट टाइम चाहिँ हामी अवश्य गर्नेछौँ, यो बोटमा चढ्नेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ कस्तो मजाको हौ। एक राउन्ड हान्ने रहेछ यहाँनिर चाहिँ यो बोटले चाहिँ यो हानगाङ राउन्ड हान्दा चाहिँ मान्छेहरू आमामामा। अहिले कति बज्यो? कति बज्यो अरे अहिले? 9:30 भइसक्यो। तर यहाँको माहौल चाहिँ, हानगाङको माहौल चाहिँ अझै पनि मान्छेहरू एकदम भिड त्यत्तिकै, लाइटहरू एकदम लाइटहरू बलिरहेको छ, मान्छेहरूको भिडभाड त्यत्तिकै देख्न सक्नुहुनेछ। एभ्री विकेन्ड यहाँनिर चाहिँ अहिले गर्मीको सिजनमा चाहिँ मान्छेहरू सबजना
रुक्साम बिल्डिङ
त्यो परको बिल्डिङ देख्नुभएको थियो, त्यो चाहिँ युक्साम बिल्डिङ है, 63 तले बिल्डिङ हो। त्यहाँनिर चाहिँ एक्वेरियमदेखि लिएर अरू पनि के के छ हेर्न सक्छौँ हामी। र यहाँनिर चाहिँ जति पनि मान्छेहरू ओहोरदोहोर गरिरहेको छ नि, त्यहाँ पर चाहिँ चिकन, फ्राइड चिकन र रामेन पाउँदो रहेछ। मान्छेहरूको भिड त्यत्तिकै छ त्यहाँनिर। हामी चाहिँ अघि बोट चढ्ने भनेर गएको, तर बोटको टाइम चाहिँ क्लोज भइसकेको रहेछ। तपाईँहरू पनि अहिले एकदम समरको बेलामा हानगाङ आएर विकेन्ड मनाउन सक्नुहुनेछ। अब चाहिँ हामी
ल कस्तो लाग्दैछ नाइट इभिनिङ, ए के भन्छ नाइट वाक?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो
बहिनीलाई कस्तो भइरहेछ नि है?
रमाइलो एकदम।
यो समरको बेला चाहिँ तपाईँहरू पनि हानगाङ एकदम नाम चलेको रिभर हो कोरियाको हानगाङ रिभर चाहिँ, यहाँ तपाईँहरू पनि आउन सक्नुहुनेछ।
यो चाहिँ
यहाँ सबै सबैको सुविधा छ। पैसा चाहिँ
खाने बस्ने टेबलहरू, बिबिक्यूहरू सबै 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 व्यवस्था छ।
सब सब सबै छ।
यहाँ पछाडिपट्टि ठुलो बिल्डिङ छ।
विकेन्डमा टाइम मिलाएर आउनु होला तपाईँहरू साथीहरूसँग, फ्यामिलीसँग, जोसँग आउनुहुन्छ। एकदम फ्रेस हावा साथसाथै एकदम
बहिनी कस्तो भयो अलि?
एकदम रमाइलो नि।
रमाइलो भयो?
रमाइलो लागिरहेछ है।
यस
कति दिनपछि घरबाट बाहिर निस्किन पाएको म त अझ नानीले गर्दा फ्रेस फिल भइरहेछ।
त्यही त नि। कस्तो शीतल पनि भइरहेछ क्या है,
हो, एकदम शीतल।
शीतल छ, मेन त शीतल।
एकदम आनन्द।
मेन चाहिँ वेदर
गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, शीतल। विकेन्डमा यस्तो धेरै मान्छे हुन्छ है यहाँनिर। सबै विकेन्ड सटरडे सन्डे सेलिब्रेट गर्नका लागि चाहिँ मान्छे धेरै टाढा टाढाबाट पनि आएको हुन्छ है। हामी पनि लगभग 2 घन्टा टाढाबाट आएको हो। खास ड्युटी सकाइवरी आएको हामी पनि। एकदमै मान्छे यहाँ बिहानसम्म बस्छ क्या मान्छेहरू है, रातिसम्म बस्छ क्या यहाँ चाहिँ मान्छेहरू। एकदमै रमाइलो छ। हाम्रो भाइ बहिनीहरू चाहिँ यहाँनिर के गन्थन गरिरहेको छ। के गन्थन गरेको हो? घर जाने सल्लाह हुँदैछ कि क्या हो?
घर जाने सल्लाह हुँदैछ। यहाँ बोट
कति बजेर हो? अझै आधी घन्टा जति बसौँ न।
सुत्यो क्या नानी, सुत्यो।
ए सुत्यो
बोट गयो नि बेगो।
हो र?
बोट गएको
बोट गयो, त्यही त टिकट त क्लोज भएको होला।
कहाँ टिकट काट्ने रहेछ त नि?
बन्द भइसक्यो।
ए अग्रिम बुकिङ गरेको होला त्यसो भए।
अब नेक्स्ट टाइम।
अब देसिन पनि सुतेको रहेछ।
अब 10
देसिन चाहिँ यहाँ हाम्रो कुमार भाइले आप्पाले सुताइरहेको छ। अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगेको छौँ। अहिले 10 बजिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो लाइट, यो चाहिँ एउटा खोला हो। यहाँ पारि चाहिँ योङसान छ।
चाहिँ लगभग हामी सबै घुमिसकेर आइसकेका छौँ। देसिन पनि सुतिसकेको छ। अब चाहिँ हामी घर कति बज्यो अरे? 10:30, 10:30 भइसक्यो।
10:30 भइसक्यो।
अब चाहिँ हामी घर।
बिस्तारो बोल है सुस्त, देसिन सुतिरहेको छ।
तर ठिकै हुन्छ।
अब चाहिँ हामी घर जाने क्रममा।
ए हाम्रो देसिन सुतिरहेको छ यहाँ, देसिनको बाबाले सुतिरहेको छ। देसिन चाहिँ यहाँनिर कोल्टे सुतेको छ है। Desing is sleeping now. देसिनको bed. अब हामी एकछिन यहाँनिर हल्का रेस्ट गरेर देसिनलाई सुताएर लगभग जान्छौँ है त। ल फाइनल्ली हामी चाहिँ अब यो ठाउँबाट घुमेर हानगाङबाट बिदा भएर हानगाङलाई बाई बाई गरेर जाँदैछौँ। अब चाहिँ हामी देसिन सुतेको अवस्था, देसिनलाई अब हामी निदाएर हामीले पनि खाना खाजाहरू खाएर भर्खर आएको होइन, यिनीहरू खानेकुरा किन्दै आएको हो क्या।
कति मान्छेहरू त भर्खर आउँदैछ। ए रातभरि खुला हुन्छ अनि
रातभरि बिहानसम्म बस्छ कि यिनीहरू, भोलि छुट्टी छ नि त। अब हामी चाहिँ फाइनली घर जाँदैछौँ।
ऊ त्यो लाइटहरू कस्तो मजाको। अहिले चाहिँ हामी घुमिसकेर पनि अब ट्रेनको वेटमा छौँ। के हो त्यो मिस्ती?
यो नयाँ झोला हो क्या मेरो, न्यु स्टाइलको झोला हो क्या, तिमी जत्रै छ झोला पनि।
कहाँबाट किन्नु भएको, कहाँबाट मगाउनु भएको यस्तो झोला?
मैले अनलाइन सपिङ गरेको न्यु स्टारको। दामी छैन?
आम्मामा, दामी छ, दामी छ। देसिन चाहिँ पुरा सुतेर सुतेर हल्का उठिरहेको अवस्थामा। देसिन हाई। हामी चाहिँ देसिनको मम्मी र बाबालाई पर्खिँदैछौँ।
मम्मीलाई हेर्दैछ,
भाइ बहिनीहरू त उसमै तलै अड्किनु भएछ क्या।
मम्मीलाई हेर्दैछ बाबा, बाबा भन्ने।
मम्मी र बाबालाई हेर्दैछ ऊ चाहिँ। एकदम भिड, विकेन्ड भएर होला। बाफ्रे बाफ, कति धेरै भिड हो। अब चाहिँ हामी सोल गएर सोलबाट डाइरेक्ट बस चढेर 1 घन्टामा अनि हाम्रो घर पुग्नेछौँ। अनि आज कस्तो भयो त मिस्ती हानगाङको? फाइनली हामी चाहिँ सोलको बस स्टेसनमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी बस पर्खेर बस आउनु लागेको छ, एक दुई स्टेसन अगाडि छ। बस आएपछि बसमा चढेर लगभग हामी 1 घन्टामा हामी हाम्रो रुम पुग्नेछौँ। यहाँबाट चाहिँ डाइरेक्ट खोसक बस जस्तो लाग्छ, डाइरेक्ट बस। अरू बसहरू चाहिँ स्टपै पछि रोकिन्छ नि त, धेरै टाइम लाग्छ भने यो बसबाट चाहिँ ठ्याक्कै 1 घन्टामा हामी हाम्रो रुम पुग्छौँ। आज चाहिँ एकदम मौसम पनि एकदम चिसो, आनन्द, एकदम शीतल भइरहेको छ। अहिले लगभग यहाँनिर 11, 10:30, 11 बज्नु लागिसक्यो। त्यही भएर हामी चाहिँ अब फटाफट बस चढेर रुम लाग्नेछौँ। हाम्रो बस चाहिँ आयो। अब हामी यही बस चढेर चाहिँ, यही रातो कलरको बस चढेर चाहिँ हामी 1 घन्टामा हामी हाम्रो घर पुग्नेछौँ। मिस्ती मलाई पनि कार्ड, मेरो पनि कार्ड। पछाडि पनि थियो नि।
है निन्द्रा पुग्यो। अब हाम्रो झर्ने बेला आउँदैछ। देसिन पनि निदाइरहेको छ बिचरा। बहिनीलाई चाहिँ गाह्रो भयो होला है निन्द्रा चाहिँ आज डह्रो लाग्यो होला बहिनीलाई पनि। गएर सुत्नु। अब हाम्रो झर्दैछ, झर्ने आउँदैछ अब नेक्स्ट स्टेसन। ल राम्रोसँगले जानु, पुगेर मेसेज गर्नु है। ल बाई बाई। ल फाइनल्ली हामी ठ्याक्कै 12 बजेको छ। भाइहरूलाई बसमा बाई बाई गरेर हामी चाहिँ यहाँबाट झरेको छौँ। यहाँदेखि अब लगभग राति बस पनि पाइँदैन है। अब ट्याक्सी चढौँ भने पनि नजिकै हो नि त, हिँडेर 15 मिनट जतिमा पुगिन्छ। अब हामी चाहिँ हिँडेरै जान्छौँ यहाँबाट। ठ्याक्कै 12 बजेको अरे। अब नेपालमा भए त भूत प्रेत हुन्छ भन्ने गर्छ, तर अब हामी दुईजना छौँ, भूतदेखि पनि डराइँदैन। कहिलेकाहीँ भूतलाई नै साथी बनाउनु पर्छ। ऊ चाहिँ एकदम झुलिरहेको छ, अझै बसमा पनि सुत्यो है, म चाहिँ बसमा पनि सुतिनँ। अब चाहिँ हाम्रो रुम आइपुग्न लाग्यो लगभग है। अब यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आइपुग्यो भन्दा नि हुन्छ।
र हाम्रो यो भ्लग चाहिँ न्यू भ्युवर्स हुनुहुन्छ भने please do not forget to subscribe our channel अनि keep loving, keep supporting, keep watching होइन, अनि सेयरिङ भन्दै आजको भिडियोलाई हामी यहीँबाट बन्द गर्न चाहन्छौँ।
Our YouTube channel, keep loving, keep supporting, keep watching, sharing है। र फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला।
भन्दै next भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बाई बाई।
Bye bye.